नमस्कार, एक्स्ट्रा नेपालको दैनिक प्रस्तुति राशिफलमा तपाईलाई स्वागत छ। हामी दैनिक रूपमा ग्रहगोचरको विश्लेषण गरी राशिफल लिएर यसैबेला उपस्थित हुने गरेका छौँ। आज मिति विक्रम सम्वत 2075 साल ज्येष्ठ महिनाको 26 गते शनिबार, तदनुसार ईस्वी सन् 2018 जुन 9 तारिक अधिक ज्येष्ठ कृष्ण पक्षको दशमी तिथि बिहान 8:44 सम्म, त्यस पछाडि एकादशी तिथि प्रारम्भ हुनेछ। रेवती नक्षत्र साँझ 7:46 सम्म, त्यसपछि अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। चन्द्रमा मीन राशिमा साँझ 7:46 सम्म छन्, त्यसपछि मेष राशिमा। सौभाग्य योग साँझ 6:02 सम्म छ, त्यस पछाडि शोभन योग प्रारम्भ हुनेछ। सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 6:57 हुनेछ। तपाई एक्स्ट्रा नेपालमा तपाईको आजको राशिफल हेर्दै हुनुहुन्छ। दैनिक राशिफल हेर्न, रमाइला भिडियोहरू र जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। साथै तपाई अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र राशिफलमा भनेका कुरा मिलेका छन् छैनन्, के कस्तो अनुभव गर्नुभएको छ, तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। आज ग्रहगोचरले तपाईको लागि के कस्ता सम्भावना लिएर आएको छ, लागौं तपाईको आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईको राशिमा चन्द्रमाले प्रवेश गर्ने भएकोले साँझ पख उत्साह र उमङ्गमा वृद्धि हुने दिन छ। त्यसैले आज दिनभर तपाईले धनको कारोबारमा सतर्क रहनु बेस हुन्छ। नचाहिने क्षेत्रमा खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ। जुवातास र सट्टाबाजीबाट जोगिनु राम्रो हुन्छ। बिक्री बट्टा र बन्द व्यापारबाट फाइदा छैन आजको दिनमा। परिवारका कुनै सदस्यको अस्वस्थताको कारण चिन्ता बढ्ने देखिन्छ मेष राशि हुने तपाईहरूलाई। वृष राशि। जुनसुकै काममा साथीभाइ र इष्टमित्रको सहयोग लिएको राम्रो हुन्छ। दूरदराज वा लामो दूरीको यात्राबाट लाभ लिन सकिनेछ। विवादको योग पनि रहेको छ, त्यसैले मुखलाई नियन्त्रणमा राख्नुहोला। घरायसी वातावरणमा केही समस्या देखिन सक्छन्। राति 12औं भावमा चन्द्रमा जाने भएकोले अनावश्यक र नचाहेको क्षेत्रमा खर्च बढ्ने सम्भावना रहेको छ वृष राशि हुने तपाईहरूलाई। मिथुन राशि। मिथुन राशि हुने तपाईँको काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। नवीन रोजगारीको सम्भावना रहेको छ। प्रतिस्पर्धीमाथि विजय प्राप्त हुनेछ। धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। मातापिता र अभिभावकको स्वास्थ्यमा सुधार आउनेछ। कर्मचारीले हाकिमबाट महत्त्वपूर्ण कुरा फुत्काउन सक्छन् आजको दिनमा मिथुन राशि हुने तपाईहरूले। कर्कट राशि। कर्कट राशि हुने तपाईँको भाग्यको मार्गमा अवरोध आउन सक्छ। दान पुण्यमा सहभागी हुनुभएमा रोकिएका काम बन्न सक्छन्। प्रयासमा सफलता प्राप्त हुने दिन छ, तर प्रतिस्पर्धी र शत्रुले तपाईँको प्रतिष्ठामा आघात पुर्याउने प्रयास गर्दैछन्, विचार गर्नुहोला। ढिलै भए पनि चाहना र मनोकांक्षा पूरा हुनेछन् कर्कट राशि हुने तपाईँहरूको। सिंह राशि। सिंह राशि हुने तपाईँको चन्द्रमा अनिष्ट भएकोले महत्त्वपूर्ण कार्य गर्नु छ भने गोप्य राखेमा मात्र सफलता मिल्नेछ। मनमा जोस, जाँगर, उत्साह र उमङ्गमा कमी हुने छैन। घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुनेछ। साथीभाइसित बसेर छलफल र वार्तालाप हुनेछ। परदेश वा विदेशमा रहेका आफन्तसँग भेटघाट वा कुराकानी हुन सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादा बढ्ने देखिन्छ सिंह राशि हुने तपाईहरूको। कन्या राशि। कन्या राशि हुने तपाईहरूको घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मेजमानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा कसिने बेला रहेको छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्ने देखिन्छ कन्या राशि हुने तपाईहरूको। तुला राशि। तुला राशि हुने तपाईँको मिष्ठान्न भोजनको अवसर आउनेछ, तर आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुन्छ। शारीरिक प्रतिस्पर्धा, तर्क विवाद र न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति हुन सक्छ। यात्रा लाभप्रद बन्न सक्छ तुला राशि हुने तपाईहरूको। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको पठन पाठनमा ध्यान केन्द्रित हुन सक्दैन। बन्द व्यापारमा ध्यान पुर्याउन नसक्दा नोक्सानीको सम्भावना रहेको छ। मनोरञ्जन, खेलवाड र बेकारका कुरामा अल्मलिएर समय व्यतीत हुनेछ। प्रणय सम्बन्धमा चिसोपन देखिन्छ। सन्तति वा भाइबहिनीका समस्यामा घेरिनु पर्ने समय रहेको छ वृश्चिक राशि हुने तपाईहरूको। धनुराशि।
धनुराशि हुने तपाईँको घर परिवारभित्रका विविध समस्यामा रुमलिनुपर्ने देखिन्छ। आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडका विषयमा केन्द्रित हुने दिन छ। घर बाहिर बस्नका लागि वा वैदेशिक क्षेत्रमा सन्तोषजनक रहेको छ। दार्शनिक वा बौद्धिक क्षेत्रमा दिलचस्पी बढ्नेछ। ज्ञानगुण, परोपकार र वैराग्यका भावनाहरू सञ्चरण हुन सक्छन्, तर दिनभरि शरीरमा स्फूर्ति र उमङ्गको कमी हुने देखिन्छ धनुराशि हुने तपाईँहरूलाई। मकर राशि, पराक्रम र प्रसिद्धि बढाउने समय रहेको छ, त्यसैले सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु हुँदैन। बन्धुबान्धव, साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। भाइ बहिनीले पनि सन्तुष्ट तुल्याउनेछन्। भोजभतेर र खानपिन जस्ता सामाजिक क्षेत्रमा सहभागी बन्नुपर्नेछ। दीर्घकालीन फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्ने देखिन्छ मकर राशि हुने तपाईँहरूलाई। कुम्भ राशि, तपाईँको वित्तीय पक्ष राम्रो रहेको छ। व्यापारिक कारोबार वा दैनिक आम्दानीका क्षेत्रमा प्रयास गरे बमोजिम फाइदा लिन सकिनेछ, तर नियमित खानपानको समयमा फेरबदल हुन सक्छ। बोलीमा अङ्कुश लगाएको बेस हुनेछ। चेलीबेटी वा कुटुम्ब टाढिने सम्भावना रहेको छ। रोकिएका छुटपुट काम सम्पादनका लागि राम्रो समय नै रहेको छ कुम्भ राशि हुने तपाईँहरूको लागि। मीन राशि, आफ्नै राशिमा चन्द्रमा रहेकाले सामान्यतया आजको दिन राम्रै हुने दिन छ, तर आत्मविश्वासमा कमी आउनेछ। नियमित भोजनको समेत अनुकूलता हुँदैन। राति अबेर धनभावमा चन्द्रमाको प्रवेश हुनाले मनपर्ने वस्त्र, अलङ्कार आदि खरिद गर्नको लागि धनको जोहो हुन सक्छ। आर्थिक कारोबारमा शुभ सङ्केत पाउन सकिन्छ मीन राशि हुने तपाईँहरूको लागि। यो त प्रस्तुत गर्यौं तपाईँको आजको राशिफल। राशिफलमा भनिएका कुरालाई आधार मान्दै कर्म गर्नुभयो भने पक्कै पनि सफलता मिल्ने नै छ। यो राशिफल नेपाल संस्कृत विश्वविद्यालय पिण्डेश्वर क्याम्पस धरानका सहप्राध्यापक कृष्ण प्रसाद कोइरालाले तयार पार्नु भएको हो। तपाईँ पनि ज्योतिष वा वास्तु सम्बन्धी कुनै जिज्ञासा वा समस्याको विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने 9852059764 मा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई राशिफल मन पर्यो भने लाइक र सेयर गर्नुहोला र अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामी भोलि पुनः तपाईँको राशिफलसँगै उपस्थित हुनेछौँ। तपाईँको दिन शुभ बितोस्। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।